Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी लास्ट टाइम ग्रेड 12 बिजनेस म्याथमेटिक्स पढ्दै थियौँ। ग्रेड 12 को यो म्यानेजमेन्ट फ्याकल्टीवाला है, बिजनेस म्याथमेटिक्स पढ्दै थियौँ र यो बिजनेस म्याथमेटिक्सको चाहिँ हामी फर्स्ट च्याप्टरको एनइबी सोलुसन गर्दै थियौँ है। र एनइबी सोलुसन गर्ने क्रममा चाहिँ हामी यो कम्बिनेसनवाला पोर्सनमा पुगेको थियौँ र कम्बिनेसनवाला पोर्सनको हामी पहिला जहाँनिर पुगेको थियो त्यहीँबाट कन्टिन्यू गर्छौँ है त। ल, म क्वेसन लेख्न सुरु गर्छु, म सँगसँगै क्वेसन लेख्नु होला है। के भन्दैछ त क्वेसनले? In the form of a plus ib भनेर भन्छ। यसलाई सल्भ गर्न चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा क्वेसन हेर्दाखेरि चाहिँ क्युबको फर्ममा दिएको छ, एकदमै तनाव होला जस्तो छ क्वेसन हेर्दाखेरि चाहिँ, तर यसलाई हामीले सजिलोसँग पनि गर्न सकिन्छ है। सजिलोसँग गर्ने चाहिँ कसरी त भन्दाखेरि I whole cube. ल हेर्नुहोस् त, यो भित्रको पोर्सन जुन छ यो भागलाई चाहिँ तपाईँहरूले पहिला ऱ्यासनलाइज गर्नु पर्यो। ऱ्यासनलाइज कसरी गर्ने त भन्दाखेरि 1 minus I by 1 plus I times rationalize गर्न यो भाग र यो भाग जे छ त्यही लेख्ने, आई बिचको साइनलाई चेन्ज गरिदिने। अब तलपट्टि लेखेपछि माथि पनि त्यही लेख्नु पर्यो, 1 माइनस आई, होइन त। ल यो भनेको के हुन्छ त, यसको होल क्युब छ है, होल क्युब छ। 1 माइनस आई भने पछाडि यो के हुने भयो त, 1 माइनस आई भने पछाडि 1 माइनस आईको होल स्क्वायर हुने भयो, divided by 1 plus I 1 minus minus I, यति सबैको होल क्युब। यो भनेको के हुन्छ त, 1 माइनस 2i plus आईको स्क्वायर होल डिभाइडेड बाई 1को स्क्वायर माइनस आईको स्क्वायर। यो भनेको के हुन्छ त, 1 minus 2i minus 1 divided by 1 minus minus 1। यो भनेको कति हुन्छ त, यो वाला भाग र यो वाला भागलाई हामीले क्यान्सल गर्न सकियो भने बाँकी रह्यो minus 2i by 2, two sorry 2 को होल क्युब भनेपछि यो भनेको कति हुन्छ त, 2 र 2 क्यान्सल भयो, माइनस आईको होल क्युब। यसलाई हामीले के भन्छौँ त, माइनस 1 टाइम्स आईको होल क्युब पनि भन्न सकिन्छ। यो भनेको के भयो त, माइनस 1 को होल क्युब भनेको यही माइनस 1 भयो र यतापट्टि चाहिँ I cube आयो। यो भनेको के हुने भयो त, माइनस 1 टाइम्स आईको स्क्वायर टाइम्स I हुने भयो। यसलाई हामीले के भन्छौँ, माइनस 1 टाइम्स माइनस 1 नै भन्छौँ, किनकि I square भनेको त माइनस 1 हो नि। ल हाम्रो कुरा फाइनल्ली के रहेछ त, आई रहेछ। क्वेसन सल्भ भयो है त। ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भन्छ, सिम्प्लिफाई भनेर भन्दो रहेछ है त। सिम्प्लिफाई, केलाई सिम्प्लिफाई गर्नुपर्ने, 1 plus 2i by 1 minus I plus 1 minus 2i by 1 plus I भनेर भन्छ। ल यो भइसके पछाडि हामीले अब के गर्न सकिन्छ भनेर हेर्नु पर्यो एकचोटि। यसको लागि चाहिँ हामीले 1 प्लस 2i, यो 1 माइनस आई, ल हेर्नुहोस् है, योलाई र यसलाई यता मल्टिप्लाई गर्ने र यसलाई यता मल्टिप्लाई गर्ने, एलसिएम लिएको जस्तो कुरा हो। गर्दाखेरि 1 प्लस आई आयो यतापट्टि, plus 1 minus 2i 1 minus I whole divided by 1 plus I भनेर भन्न सकिन्छ। यो भनेको अब मल्टिप्लाई गर्ने कुरा हो। मल्टिप्लाई गर्न त अब तपाईँहरूलाई आइ नै हाल्छ र पनि म चाहिँ गरिदिन्छु है। 1 times 1 plus I plus 2i times 1 plus I plus 1 minus sorry 1 times 1 minus I र minus 2i times 1 minus I हुन्छ, whole divided by 1 times 1 plus I minus I times 1 plus I हुन्छ है त। ल अब यसलाई हामीले के भन्छौँ त, 1 plus I plus 2i plus 2i square plus 1 minus I minus 2i plus 2i को स्क्वायर, यहाँ र यहाँ माइनस माइनस भएको हुनाले है, आईको square whole divided by 1 plus I minus I minus आईको square. यो भनेको के हुन्छ त? ल हेर्नुहोस् है, यहाँनिर 1 छ, यहाँनिर 1 छ भने पछाडि के लेख्न पायौँ त हामीले? 2 प्लस I I 3i, होइन, यस्तो गरौँ, यो यति र यतिलाई काटिदिउँ होला, यो र यो काटिदिउँ, बाँकी रहेको 2i छ यहाँनिर, यो 2i र प्लस 2i, 2i को स्क्वायर अनि 1, उतापट्टि पनि 2i को स्क्वायर छ, यसलाई र यसलाई पनि काटिदिउँ, काटियो, बाँकी रह्यो के त? 2i को स्क्वायर र 2i को स्क्वायर मात्रै बाँकी रह्यो भने पछाडि हामीले के भन्न पायौँ त? 4i square whole divided by यो दुइटा चाहिँ गयो, यो भाग र यो भाग गयो, बाँकी रह्यो 1 माइनस आईको स्क्वायर। यो भनेको के भन्न सकिन्छ त? 2 प्लस 4 आईको स्क्वायर बाई 1 माइनस आईको स्क्वायर। ए, माथिकै कुरा त भयो नि, केही चेन्ज नै होइन। 2 प्लस 4 आईको स्क्वायर, 4 आईको स्क्वायरलाई हामीले माइनस 1 लेखिदिइहालौँ र 1 माइनस माइनस 1, यो भनेको 2 प्लस होइन 2 माइनस 2 माइनस 4 बाई कति हुन्छ त? तलपट्टि 2, यो भनेको minus 2 minus 4 by minus 2 by 2, यो भनेको माइनस 1 आयो। सल्भ, यो क्वेसन पनि सकियो है त। ल अब नेक्स्ट क्वेसन हेरौँ एकचोटि के भन्दो रहेछ क्वेसनले। Complex number 4 minus 3i 2 minus I in the form of के को फर्ममा त? A plus IB यो भन्न सकिन्छ। र अब यसको एन्सर लेख्नु पर्दाखेरि express the in the form of a plus IB भने पछाडि हामीले के गर्नु पर्यो? माइनस 3i भन्छ र 2 माइनस I भन्छ। नर्मल्ली मल्टिप्लिकेसन मात्रै गर्ने हो। मल्टिप्लिकेसन गर्दा कसरी गर्ने? 4 2 minus I minus 3i times 2 minus I। केही गाह्रो छ त? छैन नि। 4 2 जा 8 minus 4i minus 3 2 जा 6i minus minus plus भयो, 3 1 जा 3, 3i को स्क्वायर। एक्सक्युज मी, आईको स्क्वायर यो भनेको कति हुन्छ त? 8 minus 10i plus 3 times minus 1, यो भनेको 8 माइनस 10i, 8 भन्दा नि 8 माइनस 10i minus 3, यो भनेको 5 माइनस 10i, 10i आयो। ल हेर्नुहोस् है, अब यसलाई हामीले के लेख्न सक्छौँ त? ए प्लस आइबीको फर्ममा लेख्नुपर्ने हो भने पछाडि ए भनेको 5 हुने भयो एन्ड बी भनेको माइनस 10 हुन्छ है, माइनस 10 हुन्छ। ल यो कुरा पनि सकियो। यसरी नै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के भन्दो रहेछ हेरौँ त। If z1 is equals to 2 plus 3i and 3 minus 2i, find the value of, के को भ्यालु पत्ता लगाउनु पर्ने रहेछ त? Z1 को कन्जुगेटको, Z1 स्क्वायरको कन्जुगेट हो, Z1 स्क्वायरको कन्जुगेट प्लस Z2 स्क्वायरको कन्जुगेटको भ्यालु पत्ता लगाउनु पर्ने रहेछ। कन्जुगेट भनेको के हो थाहा छ नि? कन्जुगेट भनेको चाहिँ यदि ए प्लस आइबी छ भने यसको कन्जुगेट भनेको के हुन्छ? ए माइनस आइबी हुन्छ। यो हो कन्जुगेट भनेको। र अब हामीले यसलाई सल्भ गर्ने बेलामा कसरी गर्छौँ त? Z1 स्क्वायरको कन्जुगेट प्लस Z2 स्क्वायरको कन्जुगेट भनेको Z1 भनेको 2 प्लस 3i को कन्जुगेट, यसको स्क्वायरको कन्जुगेट प्लस 3 माइनस 2i को स्क्वायरको कन्जुगेट। यो भनेको कति हुन्छ? 2 प्लस 3i भने पछाडि यसको स्क्वायर गर्दाखेरि 2 square plus 2 times 3 I times 2 plus 3 आईको whole square whole conjugate plus अब यसको भनेको के हुन्छ? 3को square minus 2 times 2 I times 3 plus 2 आईको होल स्क्वायर यसको कन्जुगेट। यो भनेको कति हुन्छ त? 4 प्लस 12 प्लस 3को स्क्वायर भनेको 9 I square यसको कन्जुगेट प्लस यतापट्टि के हुन्छ त? कन्जुगेट नै भन्छ। 3को square 9 minus 12 I plus 9 4 I square। यो भनेको के के भन्न सकिन्छ त हामीले? 4 plus 12 I, 9 I square भनेको माइनस 9 हुन्छ, यसको कन्जुगेट निकाल्नु पर्ने। र यतापट्टि चाहिँ के भन्छ? Conjugate of 9 minus 12 I plus भनेपछि माइनस 4 आईको माइनस 4 I, यति नै मात्रै हो। यो भनेको के भन्न सकिन्छ त? 4 भनेपछि माइनस 5 प्लस 12 आईको conjugate plus 9 minus 12, 9 minus 4 5 minus 12 आईको कन्जुगेट। यो भनेको के हुन्छ त? माइनस 5 भने पछाडि माइनसको प्लस हुन्छ, प्लसको माइनस हुन्छ भन्ने कुरा थियो नि, होइन? त्यसो भनेदेखि हामीले के भन्न पायौँ त? 5 minus 12 I plus minus 5 plus 12 I यो भन्न पायौँ। यो र यो गयो, यो र यो पनि गयो। ल, यो यसरी गर्न सकिन्छ है त। ल, त्यसै गरी अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनले के भन्दो रहेछ? If x is equals to 4 plus 5i and y is equals to 4 minus 5i, find, हामीलाई के पत्ता लगाउनु पर्ने छ? Value of x square minus xy plus y square भनेर भन्छ। त्यही नर्मल नै हो, केही गाह्रो कुरा छैन है। सिधै हामीले भ्यालु राख्न सक्छौँ। Xy plus y square is equals to 4 plus 5i को square minus 4 plus 5i times 4 minus 5i plus y square भनेको 4 माइनस 5i को होल स्क्वायर। यो भनेको के हुन्छ त? 4को square plus 2 times 4 times 5i plus 5i को whole square minus 4 times 4 minus 5i, 5i plus 5i times 4 minus 5i हुन्छ है त। यो भइसके पछाडि अब हामीले अर्को कुरा के गर्छौँ त? 4 माइनस 5i भने पछाडि के हुने भयो त? यो भनेको 4को square minus 2 times 4 times 5i plus 5i को होल स्क्वायर हुने भयो है त। यो भयो। यो भनेको के हुने भयो? 4 स्क्वायर भनेको 16, 16 प्लस 2 4 जा 8, 5 जा 40 I plus 25 I square minus 4 4 जा 16 minus 20 I plus 20 I minus 25 आईको square plus 16 minus 40 I plus 25 आईको square यति हुने रहेछ। यो भनेको 16 र 16 आइरहेछ है। 16 र 16 32, 40, यो र यो चाहिँ क्यान्सल भयो। अनि यो र यो गर्दाखेरि 50 प्लस 50 टाइम्स माइनस 1, किनकि I square भने माइनस 1 हो। माइनस, अब यो माइनस खोल्दाखेरि माइनसले हेर्दा माइनस 16 अनि प्लस 20 I होइन, प्लस 20 I होइन, यति सबै क्यान्सल भयो। प्लसले खोल्दाखेरि माइनस हुन्छ र माइनसले खोल्दा प्लस हुन्छ भने पछाडि यहाँ प्लस हुने भयो। प्लस 25 टाइम्स माइनस 1 भनेर भन्न सकिन्छ। यो भनेको के भयो? 32मा कति हुन्छ यो गर्दाखेरि? 16 माइनस 50 माइनस 25 भनेको कति हुने रहेछ? 75 माइनस 16, के अरे 16 माइनस 75, यो भनेको माइनस 59 सल्भड।
यो क्वेसन पनि सकिसकेको छ। ल हामी अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन पनि गाह्रो छैन। हेर्नुहोस् है, तपाईँहरूले इजी स्टेप्स भनेर इजी स्टेप्स खोज्दै त्यो जम्प गर्दै अनि थोरै स्टेप देखेर थोरै स्टेपलाई फलो गर्दै त्यस्तो नगर्नुहोस् है। जसरी आफूलाई कम्फर्टेबल हुन्छ, जसरी ठ्याक्क ठ्याक्क बुझिन्छ त्यसरी गर्ने हो है क्वेसन सल्भ गर्ने बेलामा। त्यो इजी स्टेप भन्दै त्यो नभएको घोकेर गर्ने चाहिँ होइन नि। त्यो दुई दुई स्टेपमा एन्सर आयो भन्दै कुद्दै होइन, त्यस्तो देखेर क्वेसन सल्भ गर्ने होइन है कहिले पनि। म्याथमा फेरि गुल्टिन्छ त्यस्तो गर भने, बिग्रिन सक्छ, ख्याल गर्ने है। ल यो क्वेसन पछाडि अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। If x minus y iy भनेको 2 minus 3i by 2 plus 3i छ भने प्रुभ that, हामीलाई के प्रुभ गर्नुपर्ने रहेछ, prove that x square plus y square is equals to 1 भनेर भन्छ। कसरी प्रुभ गर्न सकिन्छ त यसलाई? यसलाई नर्मल्ली गरौँ कि कन्जुगेट निकालेर गरिदिउँ? कन्जुगेट नै निकालेर गरिदिनुपर्छ क्या। कन्जुगेट निकालेर गरिदिन्छु है त। ल के के हुन्छ ल हेर्नुहोस् है। एक्स माइनस आइवाईको ए कन्जुगेट रे मोडुलस भने के हो त? अन्डर रुटभित्र एक्सको स्क्वायर प्लस माइनस वाइको स्क्वायर हो नि, भनेको के हो? Under root x square plus y square हो। अल्सो हामीलाई के पनि थाहा छ त भन्दाखेरि एक्स माइनस आइवाईको मोडुलस भनेको 2 minus 3i by 2 plus 3i को मोडुलस पनि हो, यो पनि हो। यसलाई हामीले अब के पनि भन्न सक्छौँ त? 2 माइनस 3i को modulus divide by 2 plus 3i को मोडुलस पनि भन्न सक्छौँ। यो भनेको फेरि के हो त? के हो यो भनेको? Under root 2 square plus minus 3 को स्क्वायर हो नि, हो, डिभाइडेड बाई अन्डर रुट 2 को स्क्वायर प्लस 3 को स्क्वायर हो भने हामीले यसलाई के भन्न पाउँछौँ? Under root 4 plus 9 divided by under root 4 plus 9, यो भनेको root 13 by root 13 काटियो। अब यतापट्टि चाहिँ त्यो भ्यालु, यो भ्यालुलाई यहाँ ल्याएर राख्दै गरौँ, सजिलो हुन्छ। Under root x square plus y square or under root x square plus y square or under root x square plus y square, यहाँ पनि ल्याएर राखिदिउँ, or under root x square plus y square is equals to 1। Squaring on both sides, squaring on both sides, x square plus y square is equals to 1 solved. यसरी हामीले प्रुभ गर्छौँ है त। ल यो कुरा त भयो, अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनले के भन्दो रहेछ हेरौँ है त। ल नेक्स्ट क्वेसनमा चाहिँ के भन्छ, if x plus iy is equals to under root 1 plus I divided by 1 minus I, so that x square plus y square is equals to 1 भनेर भन्छ। यसलाई चाहिँ कसरी गरौँ त भन्दाखेरि सुरुमा यो अन्डर रुटभित्र भएको हुनाले मैले सुरुमा के गरेँ, यसलाई चाहिँ यो अन्डर रुटको फर्मभन्दा पनि अलिकति सिम्पलर फर्ममा लगेँ, यसलाई सिम्प्लिफाई गरेँ। गर्दाखेरि के हुन्छ त, एक्स प्लस आइवाई भनेको के हुन पुग्यो, 1 plus I by 1 minus I। यो भनेको फेरि के पनि हुन्छ त, यो भनेको यस्तो पनि लेख्न पाइन्छ। यसलाई हामीले ऱ्यासनलाइज गरौँ। ऱ्यासनलाइज गर्दाखेरि के हुने भयो, टाइम्स 1 प्लस I र 1 प्लस I। यो भनेको कस्तो फर्ममा गयो त, 1 प्लस आईको square by 1 minus I times 1 plus I जस्तो देखियो। यो भनेको चाहिँ फेरि के लेख्न पाइन्छ त, अन्डर रुटभित्र 1 प्लस आईको square divided by 1 square minus I square भन्न पाइयो। यो भनेको के हुन्छ, 1 प्लस I गयो बाहिर, अन्डर रुटभित्र बस्यो 1 plus 1, 1 plus I by root 2 is equals to 1 by root 2 plus I by root 2। ल हेर्नुहोस् है, or x plus I, sorry, x plus iy भनेको यस्तो देखियो। त्यसो भनेदेखि हामीले Equating real and imaginary part, real र इमेजिनेरी पार्टलाई हेरौँ। रियल र इमेजिनेरी पार्टलाई सल्भ गरेर हेर्नु पर्दाखेरि हामीले के भन्न सक्छौँ त यहाँनिर भन्नुहोस् त? X is equals to 1 by 2 र y is equals to 1 by root 2 है। So x square plus y square भने कति हुने भयो त? 1 बाई रुट टूको स्क्वायर प्लस 1 बाई रुट टूको स्क्वायर हो। यो भनेको 1 by 2 plus 1 by 2 जस्तो देखियो। यो भनेको 2 बाई 2, यो भनेको कति हुन्छ त? 1। क्वेसन सल्भ है त। ल, यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र यति भन्दै हामीले आज कम्प्लेक्स नम्बर पनि टोटल्ली सकायौँ है। हाम्रो सबै सकियो। कम्प्लेक्स नम्बर सिस्टम भन्ने पार्ट आजदेखि हाम्रो जिन्दगीमा ब्याचलर्समा आउला, एनइबीमा आउनेवाला छैन, सकियो है आजदेखि। ल, हामीले यति गरेका छौँ। तपाईँहरूले हाम्रो नोट्सहरू हाम्रो साइटमा पनि पाउन सक्नुहुन्छ यो नोटहरू। अनि त्यहाँ पछाडि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला। प्र्याक्टिस गरेर केही कुरा बुझिँदैन, आउँदैन अथवा गाह्रो भइरहेको छ भने हामीलाई भन्न चाहिँ नहिचकिचाउनु होला। हामीलाई कल गर्न सक्नुहुन्छ 989495 95895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई र आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। मनमा लागेको क्वेरिजहरू के के छ त्यो पनि भन्न सक्नुहुन्छ। करियर गाइडलाइन्स पनि चाहिन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ, किनकि अब प्लस टू दिइसके पछाडि अलिकति ल्याङल्याङ नै हुन्छ कि के गर्ने, कसो गर्ने, के गर्दा ठिक हुन्छ, के पढ्दा ठिक हुन्छ भन्ने त्यो बारेमा पनि हामी तपाईँलाई राम्रैसँग गाइडलाइन दिन सक्छौँ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, पछि मास्टर्स पढ्दासम्म चाहिन्छ हामी तपाईँहरूलाई है। ल, यति भन्दै बिदा माग्छु, धन्यवाद।